झिमरुक गाउँपालिकाले आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र बजेट गाउँसभामा पेश गर्ने तयारी गरेको छ। गाउँपालिकाका अध्यक्ष तिलक बहादुर जीसीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत खरका छाना विस्थापित गर्ने, शिक्षा, स्वास्थ्य, पर्यटन, मोटर बाटो, गाउँपालिका भवन निर्माण, रक गार्डन र ओडाका भवन निर्माण सम्बन्धी योजनामा विशेष प्राथमिकता दिँदै 46 करोड बराबरको बजेट गाउँसभामा प्रस्तुत गर्ने तयारी भइरहेको बताउनु भएको छ।
भनेर क्रमशः त्यो त हामीले विगतमा पनि गरेका थियौँ। विगतमा रकम अलि थोरै छुट्याएका थियौँ 30 लाख रुपियाँ। अहिले चाहिँ हामी 1 करोड रुपियाँ विनियोजन गर्दैछौँ। त्यस्तै गरेर हामीले शिक्षामा राम्रो गुणस्तर चाहिँ नि कायम गर्ने भनेर 1 करोड 65 लाख रुपियाँ हामीले शिक्षामा चाहिँ विनियोजन गरिरहेका छौँ। र त्यस्तै।
नीति तथा कार्यक्रममा महिला, पछाडि पारिएका समुदाय, कृषि, मोटर बाटो लगायतलाई जोड दिएर नमुना गाउँपालिकाका रूपमा स्थापित गर्न लागि उपाध्यक्ष पवित्रा जीसीको भनाइ छ।
खेल मैदानमा पनि 10 लाख छुट्टा छौँ। अनि बाटामा पनि, अनि ओखरकोट जाने बाटामा पनि 10 लाख छुट्टा छौँ। र अरू महिलाहरूका कार्यक्रम पनि अब सबै कार्यक्रम राखेका छौँ। र कृषि सम्बन्धी पनि, कृषिलाई पनि हामीले बढी जोड दिएका छौँ। र हाम्रो झिमरुक गाउँपालिका अलि नमुना बन्ने।
गाउँपालिकाले शुक्रबार गाउँसभामा नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्न लागेको हो।